दर्शक महानुभावहरू नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। प्रतिनिधि सभा सदस्य निर्वाचनमा प्रतिस्पर्धा खर्च 284 रुपियाँ, सरकार गठनको बाटो खुला, के छन् त अबका प्रक्रिया? हुम्लामा महिलाहरूको मृत्यु के भएको छ त त्यहाँको खास जानकारी के हो? समाचार हामीसँगै छ। सरकार गठनको छलफलमा रासपा जुट्यो। सरकार गठनको प्रक्रिया जुटे रासपा, के के छन् त शीर्ष नेताहरूको छलफलको मिटिङ बैठकमा, यस विषयमा पनि महत्त्वपूर्ण समाचार। प्रधानमन्त्रीको लाइनमा रहेका गगन सभापतिबाटै राजीनामा दिन कसरी भए बाध्य? बालेन भूमिगत कि योजना बनाउँदै। समय बलवान छ। 6 महिना अघि शक्तिशालीहरू किनारा लागिसकेका छन्। अब रासपाको सरकार संसद छिर्दै गर्दा कस्तो तयारी छ सांसदहरूको? पोखरामा अन्तर्राष्ट्रिय विमानस्थलमा पनि घोटाला भएको ठाउँमा सबैलाई अब जेल हाल्ने तयारी। त्यसैगरी पोखरा अन्तर्राष्ट्रिय प्याराग्लाइडिङ सुरु, 9 देशका खेलाडी सहभागी। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्, हामीसँगै रहनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। समय बलवान छ। 6 महिना अघि शक्तिशालीहरू अहिले किनारा बाहिरबाट बसेर टुलु टुलु हेरिरहेका छन्। हो, समय साँच्चीमा शक्तिशाली र बलवान छ। अघिल्लो संसदमा सबैभन्दा शक्तिशाली ठानिएका, कसैले सत्ता खोज्न नसक्ने ठानेका र कसैले संसदमा विरोध गर्दा दमन र प्रतिशोधमा उत्रने गरेका काङ्ग्रेस एमाले भदौ अन्तिम साता 2 दिनको जेनजी आन्दोलनको किनारामा पुगेका हुन्। अप्रत्याशित रूपमा सत्ता गुमाउन पुगेका तत्कालीन प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अब नयाँ संसदमा देखिने छैनन्। केवल 6 महिनाको अन्तरिममा मुलुकको राजनीतिक चित्र यसरी बदलियो कि किनारामा रहेका रासपा 2/3 बहुमत सहित अहिले सत्ताको हकदार भएका छन् भने सत्तामा पालै पालो हाली मुहाली गरिरहेका काङ्ग्रेस एमाले नेकपा तत्कालीन माओवादी अहिले किनारा बाहिर बसेर टुलु टुलु हेरिरहेका छन्। 2079 को निर्वाचनपछि एमाले प्रतिनिधि सभामा 78 सिट सहितको दोस्रो ठूलो दल बनेको थियो। यद्यपि त्यस अघि 2074 को निर्वाचनमा एमाले पहिलो दल थियो र माओवादीसँगको एकतापछि 2/3 नजिकको शक्तिशाली सरकारको नेतृत्वकर्ता पनि थियो। अघिल्लो सांसदमा काङ्ग्रेस 79 सिट सहित पहिलो दल बनेको थियो भने सत्ताको नेतृत्व समेत गरेको थियो। एमाले चलाकी पूर्ण कदम चाल्दै अहिले माओवादीसँग त कहिले काङ्ग्रेससँग मिलेर सत्ता समीकरण बनायो। पछिल्लो एक वर्षभन्दा बढी समय एमाले काङ्ग्रेस मिलेर सरकारको नेतृत्व गरेका थिए। यसलाई आलो पालो गरी गरी चलाएको सरकार अर्थात् आलोचनाको केन्द्रबिन्दु बन्न पुग्यो। अङ्कगणितको हिसाबमा पनि खेल सुरु भयो, त्यो खेल सफल हुन सकेन। अब एक वर्षपछि हुन लागेका शेरबहादुर देउवा प्रधानमन्त्री, उनको सपना पनि चकनाचुर भयो। फागुन 21 को निर्वाचनबाट देशभर पुराना दलहरूले अप्रत्याशित हार बेहोरेपछि अहिले ती दलहरू गम्भीर भएर चुनावी समीक्षा गर्दैछन्। काङ्ग्रेस ढिलो भए पनि विद्रोह गरेर नेतृत्व आफ्नो हातमा लिएर गगन थापाले हारेको नैतिक जिम्मेवारी भन्दै राजीनामा दिएका छन्। यद्यपि चुनाव अघि सम्पन्न एमाले महाधिवेशनमै नेतृत्व हस्तान्तरणको चर्को दबाव खेपेका ओली भने यो लज्जास्पद हारपछि पनि नेतृत्व छोड्ने मनसायमा देखिएका छैनन्। तर बाध्यताले ती दलहरू प्रतिपक्षमा खुम्चिन राजी भएका छन् र एमालेकी सचिव पन्ध्या अर्यालले निर्वाचन परिणामलाई स्वीकार गर्दै अब आफ्नो पार्टी सशक्त प्रतिपक्षको भूमिकामा उत्रने बताएकी छन्। बिहिबार निर्वाचन आयोगले आयोजना गरेको प्रतिनिधि सभाको समानुपातिक तर्फ निर्वाचन सांसदको प्रमाणपत्र लिएपछि सञ्चारकर्मीहरूसँग उनले उक्त प्रतिक्रिया दिएकी हुन्। आगामी सरकारको नेतृत्व गर्न लागेको रासपालाई सकारात्मक कामका लागि सहयोग गर्ने समेत बताएकी छन्। एमाले स्थायित्व पक्षमा रहेको र काम गर्ने सहयोग गर्ने बताएकी छन्। निर्वाचनले देशलाई राजनैतिक स्थिरताको जग दिए पनि उनले यसलाई आफ्नो प्रतिपक्षताको भूमिका निर्वाह गर्ने बताएकी छन्। रोजगारी सिर्जना, उत्पादन वृद्धि, महिला र ज्येष्ठ नागरिकहरूको सम्मान लगायतका काममा सरकार केन्द्रित हुनुपर्ने उनको सुझाव पनि छ। एमाले खुम्चिनुका कारण। एमालेको अहिलेको अवस्था आउनुका पछाडि अनेक कारणहरू भए तापनि मूलत पुराना दल र नेतृत्वको असमर्थता, अहंकार र अकर्मण्य नै हो। फलस्वरूप असन्तुष्ट मतदाताले रासपा जस्ता नयाँ र वैकल्पिक रोजे। एमालेको परम्परागत संगठन र जब जबको व्याख्याले नयाँ पुस्ताको आकांक्षालाई सम्बोधन गर्न सकेन। युवाले विकास र प्रवृत्तिको खोज एमाले इतिहास र सिद्धान्त मात्र बन्यो। सुशासन ढिला सुस्ती, भ्रष्टाचार, फाइलहरू धक्कर थन्क्याएर राख्ने, आरोप प्रत्यारोपमा निस्किने, चौथो दल रासपामाथि देखाएको प्रतिशोध र आर्थिक मन्दीका कारण छटपटिएका युवाहरू सडकमा ओर्लिएपछि नै अहिलेको बदलाव आएको हो। अघिल्लो निर्वाचनको बेला देखिएको नो not again अभियान र यस निर्वाचनमा अघि सारिएको प्रत्यक्ष निर्वाचित कार्यकारीको एजेन्डा तथा बालेन र रवि जस्ता सामाजिक सञ्जालबाट लोकप्रिय नेताहरूको आशा शक्तिको किरणमा यसपटक पुराना दलका मतदाता तथा कार्यकर्ता सबै नयाँतिर ढल्केको देख्न सकिन्छ। सामाजिक सञ्जाल मार्फत नयाँहरूको प्रचार र एजेन्डा गाउँ गाउँ पुग्यो, जसले एमालेको गढ मानिएका क्षेत्रहरू विशेष गरी सहरी र अर्ध सहरी क्षेत्र पनि भत्किए। पछिल्लो निर्वाचनको परिणाम अनुसार रासपा पहिलो, काङ्ग्रेस दोस्रो र शक्ति बनेका थिए भने नेकपा एमाले दोस्रो कहिले पनि छोड्न सकेन र तेस्रो चौथोमा नेकपा अर्थात् उति बेलाको माओवादी पुग्न गएको थियो भने त्यसपछि मधेसी दलहरू विभिन्न आउने गरेका थिए। एमाले अब प्रमुख प्रतिपक्षको हैसियतमा पनि छैन। समग्र सत्ताको केन्द्रमा रहँदा जनभावना बुझ्न नसक्दा र पुरानै रगढाडको राजनीतिलाई निरन्तरता दिनु नेतृत्वको गल्ती गर्दा पनि पार्टीभित्र आभास दबिनु, यस समयको पत्ताचाप बुझ्न नसक्नु नै एमालेका लागि महँगो साबित भएको हो। इतिहासमा पहिलो पटक एमाले यति रक्षात्मक र कमजोर अङ्क गणित सहित संसदको प्रतिपक्ष बेन्चमा खुम्चिनु पुगेको छ। गगनको राजीनामा, ओली प्रचण्डको नैतिक दबाव, राष्ट्रपतिलाई बुझाइयो निर्वाचन प्रतिवेदन, लम्बियो बालेनको पर्खाई, के बन्दैछ त प्रधानमन्त्रीको कार्यकाल र कसरी हुँदैछ र कहिले हुँदैछन् त नियुक्ति, यस सम्बन्धमा पनि समाचार महत्त्वपूर्ण छन्। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्, हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। प्रधानमन्त्रीको लाइनमा रहेका गगन सभापतिबाटै राजीनामा दिन कसरी बाध्य भए? नेपाली काङ्ग्रेसका सभापति गगन थापाले फागुन 21 को चुनाव हारको नैतिक जिम्मेवारी लिँदै राजीनामा दिएका छन्। उपसभापति विश्वप्रकाश शर्मा समक्ष थापाले राजीनामा बुझाएपछि यति बेला काङ्ग्रेसमा वृहत रूपमा तरङ्ग पैदा भएको छ। यद्यपि सभापति थापाले राजीनामा स्वीकृत हुन बाँकी नै छ। सम्भवतः शुक्रबार बस्ने काङ्ग्रेस केन्द्रीय कार्य समिति बैठकले उनको राजीनामा निर्णय गर्ने बताएको थियो, तर त्यो आज पनि क्यान्सल भएको छ। केन्द्रीय कार्य समितिले उनको राजीनामा अस्वीकार गरिरहेको छ। अब उनको अस्वीकारलाई के हुन्छ त अहिलेसम्म केही टुङ्गो लाग्न सकेको छैन। गगनले राजीनामा दिनुका 5 कारण। विद्रोहको औचित्य पुष्टि गर्न नसक्नु। गगन थापाले पुस 30 को मध्य रातमा सम्बोधन गर्दा काङ्ग्रेस दास र लासको पार्टी नभएको बताएका थिए। त्यति बेला उनको भविष्यप्रतिको ठूलो चर्चा पनि भएको थियो र उनलाई भविष्यको प्रधानमन्त्री समेत मानिएको थियो। त्यसपछि उनलाई लागेको थियो नेतृत्व परिवर्तन भयो भने मत पनि परिवर्तन हुन्छ, तर त्यस्तो हुन सकेन। चुनावमा लज्जास्पद हार बेहोर्नु पर्यो र चुनाव हारको विद्रोहको औचित्य पुष्टि हुन सकेन। नम्बर 2, आफै चुनाव हार्नु। बदलौं काङ्ग्रेस बदलौं देश भन्ने नारासहित चुनावी मैदानमा होमिएका सभापति गगन थापामा चार चार छाडे र सर्लाही 4 होमिए, जहाँ उनी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार अमरेश कुमार सिंहसँग विध्वंस तरिकाले हार बेहोर्न पुगेका थिए। काङ्ग्रेस पहिलो पार्टी बन्ने र आफू प्रधानमन्त्री बन्ने भनेका गगन आफै आफै बढारिनुको नैतिक रूपमा कमजोर मात्रै बनेनन्, अन्तत राजीनामाको योग्य समेत भए। नम्बर 3, नैतिकताको थिति बसाल्नु। गगन नेतृत्वको काङ्ग्रेसको चुनावी हारलाई बिर्सिने हो भने उनले पार्टी पुस्तान्तरणमा देखाएको साहसलाई भने धेरैले मन पराएका छन्। अझ उनले पार्टीको हारको मुख्य कारण आफूलाई मानेर नैतिक जिम्मेवारीका साथ राजीनामा दिनु राम्रो पक्ष पनि हो। गगनको यो कदमलाई नैतिकताको थितिका रूपमा समेत लिन सकिन्छ। नम्बर 4, आलोचना र सहन नसक्नु। पार्टी विद्रोहको औचित्य पुष्टि गर्न नसक्दा गगनमाथि विशेष गरी तत्कालीन सभापति शेरबहादुर देउवा पक्षका नेताहरूले जोरदार रूपमा आलोचना गर्न थालेका थिए। नैतिक दबावमा परेका गगन राजीनामा दिएर मार्ग प्रशस्त गर्ने र प्रश्नबाट भाग्न सहज बाटो रोजेको देखिन्छ। नम्बर 5, विशेष महाधिवेशनबाट नेतृत्वमा रहेका केन्द्रीय समितिले 6 महिनाभित्र पार्टीको 15औं महाधिवेशन गर्नुपर्ने चुनौती छ। वैशाख अन्तिमसम्म महाधिवेशन गर्नुपर्ने चुनौती हुँदा सभापतिको रूपमा गगनलाई पुनः पार्टी जिम्मेवारीमा फर्कन ठूलो मेहनत गर्नुपर्ने देखियो। महाधिवेशन गर्न नसके अझ बढी नैतिक प्रश्न उठ्ने देखिएकोले उनले राजीनामाको बाटो रोज्नु पुनः पार्टी सभापतिको तयारीमा जुट्ने जुक्ति पनि लगाउन थालेको देख्न सकिन्छ। गगनको राजीनामा पक्ष र विपक्षमा बहस। सभापति गगन थापाको राजीनामा बारे यति बेला विभिन्न टीका टिप्पणी सुरु भएको छ। पक्ष र विपक्षमा बहस गर्मा गर्मी भएको छ। उनको पक्षमा हुनेहरूले असल राजनीतिक चरित्र देखाएको भन्दै प्रशंसा गर्दा विपक्षी खेलमा रहेका आफ्नै आफ्नै नियतिको शिकार बनेको प्रक्रिया समेत दिएका छन्। राजनीतिक विश्लेषक तथा पूर्व प्रशासन भीम उपाध्यायले गगन बारे सदाशयता राख्दै प्रशंसा गरेका छन्। उता काङ्ग्रेसभित्रको राजनीति बारे जानकार विश्लेषक डाक्टर सुरेन्द्र आचार्यले भने काङ्ग्रेसमा गगनको विकल्प नरहेको दावी समेत गरेका छन्। काङ्ग्रेसभित्रको समस्या समाधान कसरी? सभापति गगन थापाले राजीनामाको अब काङ्ग्रेस कसरी अगाडि बढ्छ भन्ने विषयमा पनि प्रश्न उठ्ने गरेको छ। विशेष महाधिवेशन पक्षका पदाधिकारीहरू थापाको राजीनामालाई स्वीकृत गर्ने तयारीमा जुटेको बताइन्छ। यो पक्षका नेताहरू बोल्न नचाहे पनि गगनलाई व्यापक गराउने पक्षमा रहेको बुझ्न सकिन्छ भने देउबा पक्ष पार्टीको आन्तरिक समस्या समाधानका लागि महाधिवेशन नै विकल्प हुने बताएको छ। यस्तो अवस्थामा काङ्ग्रेसले आन्तरिक विवाद समाधान गर्दै समयमै महाधिवेशन गर्नु नै बुद्धिमानी हुने राजनीतिक जानकारहरू बताउने गरेका छन्। संसद छिर्दै गर्दा कस्तो तयारी छ त सांसदहरूको? फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचन सम्पन्न भई निर्वाचन आयोगले निर्वाचन सम्बन्धी प्रतिवेदन राष्ट्रपति कार्यालयमा बुझाइसकेको छ। आयोगले दलहरूसँगको परामर्शमा शपथ ग्रहणको समयदेखि नै अब कसरी जाने र कसरी काम गर्छन् भन्ने कुराहरूको विश्लेषण गरेको छ। अघिल्लो पटक चौथो दल बनेर उधाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा यसपटक संसदको सबैभन्दा ठूलो दल बनेको छ भने काङ्ग्रेस दोस्रो, एमाले तेस्रो, नेकपा चौथोमा खुम्चिएका छन्। शपथपछि नयाँ संसद भवन छिर्दै गर्दा सांसदहरूले कस्तो रणनीति बनाउँदैछन् त? फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनबाट 6वटा राजनीतिक दल र संसद भवन प्रवेश गर्दैछन्। अघिल्लो निर्वाचनमा चौथो दल बनेर उधाएको राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 2/3 सिटका साथ संसदमा प्रवेश गर्दैछ। काङ्ग्रेस दोस्रो, एमाले तेस्रो, नेपाली कम्युनिस्ट चौथो र पाँचौं दलका रूपमा सांसदहरू र छैठौं दलको रूपमा पनि सांसदहरू जाँदैछन्। श्रम संस्कृति पार्टीले पनि संसदमा प्रतिनिधित्व गर्दैछ। 7 सिटका साथ पाँचौं ठूलो दलको रूपमा श्रम संस्कृतिले संसदमा प्रतिनिधित्व गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि 5 सिट सहित छैठौं दलको रूपमा प्रतिनिधित्व गर्दैछ। निर्वाचनको सबै कार्यक्रम सम्पन्न गरी आयोगले राष्ट्रपति कार्यालयमा निर्वाचन सम्बन्धीको प्रतिवेदन पेश गरिसकेको छ। पुरानो संसद भवन भदौ 23 र 24 को आन्दोलनबाट ध्वस्त भएको यसपटक सिंहदरबारभित्र रहेको नयाँ भवनबाट संसद सञ्चालन हुनेछ। विगत लामो समयदेखि सत्ता सञ्चालन गर्दै आएका दलहरू यसपटक प्रतिपक्षको भूमिकामा रहँदा कसरी प्रस्तुत हुन्छ भन्ने सबैको चासो रहेको छ। एमाले निर्वाचनमा पाएको असफलताको समीक्षा गर्ने गरेर कमी कमजोरीहरूलाई सुधार गर्ने र नवनिर्वाचित सांसद एवं एमाले सचिव अर्यालको भनाइ छ। शर्माले जस्तै अन्य विपक्षी दलहरूले पनि सरकारको काम कारबाहीका आधारमा भूमिका खेल्ने बताएका छन्। बढ्दो महँगी, विदेशीका युवाहरूको समस्याका साथै नेपालको संविधानमा राखिएका व्यवस्थाको प्रभावकारी कार्यान्वयन, राष्ट्रिय स्वाधीनताको संरक्षण तथा जनजीविकासँग जोडिएका मुद्दाहरू आफूहरूको ध्यान केन्द्रित रहेर काम गर्ने समेत बताएको छ। तर त्यसलाई नेपाली कम्युनिस्ट पार्टीले पनि साथ दिने बताएको छ। देशको सबैभन्दा ठूलो दल बनेको रासपाका सांसदहरूले भने निर्वाचनका पुराना दल र राजनीतिक प्रवृत्तिलाई जनताको अस्वीकार गरी नयाँ पुस्तामा हस्तान्तरण हुने बताइरहेका छन्। त्यसैले जनताको माग इच्छा अनुसार काम गर्नु नै आफूको प्राथमिकता रहेको देख्न सकिन्छ। अब राष्ट्रिय स्वतन्त्र पार्टी मात्र यो देशको विकल्प भएको राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको भनाइ छ। संसद छिर्दै गरेका सांसदहरूको हरकत गतिविधि कस्तो हुनेछ त्यो पनि समयले नै बताउनेछ। त्यो समय फर्काउनको लागि हामीले पनि हेरिरहेका छौँ। नयाँ सरकार गठन होस्, 3-4 महिना त काम गरोस्, त्यसपछि मात्र टीका टिप्पणी सुरु हुन्छ। यदि राम्रो काम गर्यो भने सबैले तारिफ गर्ने पर्ने हुन्छ, यदि राम्रो काम गरेन भने उही पुराना पार्टीको चाल हुन्न भन्न पनि सकिने अवस्था छैन।
बालेन भूमिगत के योजना बनाउँदै। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रतिनिधि सभा निर्वाचनमा झण्डै दुई तिहाई बहुमत हासिल गरेपछि वरिष्ठ नेता तथा पूर्व काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाह बालेनको नेतृत्वमा बन्ने नयाँ सरकारप्रति सबैको चासो बढेको छ। बालेनले चुस्त, सानो र प्रभावकारी मन्त्रीमण्डल बनाउने योजना बनाइरहेको बताइन्छ। सभापति रवि लामिछानेको सांसद अभिमुखीकरण कार्यक्रममा अहिलेसम्म को को मन्त्री बन्ने टुङ्गो नभएको बताए पनि बालेन नेतृत्वमा बन्ने मन्त्रीमण्डलहरूप्रति सबैको सर्वत्र चासो रहेको छ। बालेनले आफू नेतृत्वको सरकारमा सानो मन्त्रीमण्डल बनाउन खोजेको बताइन्छ। रासपाले आफ्नो चुनावी बाचा पत्रमा पनि मन्त्रीमण्डलको आकार घटाउने उल्लेख गरेको थियो। बालेनले मन्त्रीहरूको संख्या 11 देखि 15 सम्म सीमित राख्ने तयारी गरेको बताइन्छ। तत्कालीन डेलिभरी देखिने किसिमको सरकार बनाउने तयारीमा बालेन जुटिरहेका छन्। विभिन्न सञ्चार माध्यममा मन्त्री छनौटका विषयमा पार्टी सभापति रवि लामिछाने र बालेन बीच रस्साकसी भएको उल्लेख भए पनि पार्टी पंक्तिको यसलाई अस्वीकार गर्दै आएको छ। बालेनले आफ्नो स्पिड र स्पिड अनुसारको काम योग्य क्षमताहरूलाई र क्षमताको आधारमा व्यक्तिहरूलाई मन्त्री बनाउने चर्चा पनि चलेको छ। उनी सभापति रवि लामिछाने भन्छन्, योग्यताको हिसाबमा मन्त्री बनाइनेछ। सरकारमा प्रवेशपछि भ्रष्टाचार नियन्त्रण, पूर्वाधार विकास, युवाको रोजाइ र सुशासन जस्ता प्राथमिकताका खाकाहरू पनि उनको तयारी पारिरहेको बताइन्छ। केही दिन अघि बालेन निकटका अस्मिन शाहले मन्त्री बन्न दौडधुप नगर्न आह्वान समेत गरेका थिए। बालेन प्रधानमन्त्रीको नियुक्त भएपछि उनले आफै क्याबिनेटको टिम बनाउने भन्दै स्टाटस समेत लेखेका थिए। सम्भावित मन्त्रीहरू। बालेन निकटका अनुसार उनी केही दिनदेखि गोप्य स्थानमा बसेर भावी सरकारको कार्ययोजना बनाइरहेका छन्। त्यसैले बालेन सांसद अभिमुखीकरण तालिममा नगएको बताइन्छ। मन्त्री बनाउन सांसदहरूले लगातार दबाव दिँदै फोन गरेपछि उनी भूमिगत शैलीमा बसेका हुन्। यद्यपि बालेन सरकारको सम्भावित मन्त्रीहरूमा शिशिर खनाल, डीपी अर्याल, अस्मिता पोखरेल, पुरुषोत्तम यादव, अमरेश कुमार सिंह, डाक्टर स्वर्णिम वाग्ले लगायत रहेका छन्। त्यसमध्ये वाग्ले अर्थमन्त्री, अर्याल गृहमन्त्रीमा दावेदार हुन्। शिक्षा मन्त्री बनिसकेका खनाललाई यसपटक परराष्ट्र मन्त्री बनाउने चर्चा छ। त्यसै गरी मनिष झा, सुनिल लम्साल, डाक्टर धनञ्जय रेग्मीलाई पनि सम्भावित मन्त्रीका रूपमा हेरिएको छ। मधेसको प्रतिनिधित्व गराउँदै डाक्टर अमरेश कुमार सिंहलाई पनि मन्त्री बनाउने सम्भावना छ। सुदन गुरुङ समेत सम्भावित मन्त्री हुन्। इन्दिरा राणा मगर, सोभिता गौतमदेखि डाक्टर लेखराज जङ्ग थापा र तोसीमा कार्की पनि सम्भावित मन्त्रीहरूका रूपमा हेरिएको छ। पोखरा अन्तर्राष्ट्रिय प्याराग्लाइडिङमा सुरु भएको छ भने 9 देशका खेलाडीहरू सहभागिता भएका छन्। पर्यटकीय नगरी पोखरामा 5 वर्षपछि अन्तर्राष्ट्रिय स्तरको प्याराग्लाइडिङ प्रतियोगिता पुनः सुरु भएको छ। बिहिबारदेखि सुरु भएको 21औं स्मरण खुलामा प्याराग्लाइडिङ च्याम्पियनसिप नेपाल सहित 9 देशका 63 जना खेलाडी सहभागी भएका छन्। पर्यटकीय राजधानी पोखरामा बिहिबारदेखि 21औं संस्करण खुला प्याराग्लाइडिङ च्याम्पियनसिप प्रतियोगिता सुरु भएको छ। एकुरेक्सी विधान हुने प्रतियोगितामा नेपाल सहित विभिन्न 9 देशका 63 जना खेलाडी पाइलट सहभागी भएका छन्। प्रतियोगितामा 3 दिनसम्म चल्नेछ। प्रतियोगिता भने सहभागी खेलाडी पाइलटले पोखराको सारङकोटदेखि उडान भरेर फेवाताल किनारामा खपोदीमा अवतरण गर्नेछन् र अवतरणका क्रममा उनीहरूको एक्युरेसी जाँच हुनेछ। कोभिड-19 महामारी र नेपाल नागरिक उड्डयन प्राधिकरणले विक्रम सम्वत 2078मा देशभर सोलो उडानमा रोक लगाएको कारण 20औं संस्करणदेखि च्याम्पियनसिप स्थगित भएको थियो। त्यस्तै पोखरामा भएको 9औं राष्ट्रिय खेलकुद प्रतियोगितामा दौरानमा प्याराग्लाइडिङ खेलाडी निसम थापाको दुर्घटनाको निधन भएपछि प्राधिकरणले सोलो उडान रोकिदिएको थियो। निकै सम्भावना रहेको प्याराग्लाइडिङमा नेपालले 18औं एसियाली खेलकुदमा रजत पदक जित्न सफल भएको थियो। 5 वर्षपछि सञ्चालनमा आएको यस्ता प्रतियोगिताले अन्तर्राष्ट्रिय स्तरमा पोखरा मात्र नभई नेपाललाई नै स्थापित गर्न र चिनाउन भूमिका खेल्ने पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले जानकारी दिएका छन्। नेपालमा हुने यस्ता अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिताको निरन्तरताको कारण नेपालले खेलकुदमा उपलब्धि हासिल गरेर प्रतियोगिताको मनोरञ्जनात्मक एवं साहसिक हवाई खेलकुदको माध्यमबाट नेपालको अन्तर्राष्ट्रिय एवं आन्तरिक र बाह्य पर्यटकको प्रबन्ध पनि हुने बताएका छन्। गृहमन्त्री अर्याललाई राष्ट्रिय सभा सदस्य सिफारिस गर्ने निर्णय राष्ट्रपति कार्यालयमा होल्ड।
गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्यमा नियुक्त सिफारिस गर्ने सरकारको निर्णय राष्ट्रपति रामचन्द्र पौडेलले होल्डमा राखिदिएका छन्। चैत 1 गते बसेको मन्त्री परिषद बैठकले अर्याललाई राष्ट्रिय सभा सदस्यमा नियुक्त गर्न सिफारिस गर्ने निर्णय गरेको थियो। त्यो जानकारी मन्त्री परिषद बैठकपछि अर्यालले नै सञ्चारकर्मीहरूलाई दिएका थिए। मन्त्री परिषदको निर्णय सिफारिस चैत 3 गते नै राष्ट्रपति कार्यालयमा पुगे पनि राष्ट्रपति पौडेलले भने निर्णय गरिसकेका छैनन्। राष्ट्रपति निकट स्रोतले भन्यो, त्यो निर्णय तत्कालका लागि होल्डमा राखिएको जानकारी दिएका छन्। नयाँ सरकार आएपछि कन्भर्सन बुझेर मात्रै यसबारे राष्ट्रपति पौडेलले निर्णय लिने स्रोतको दावी छ। अन्तरिम सरकारका गृहमन्त्रीलाई राष्ट्रिय सभा सदस्यमा नियुक्त गर्ने मन्त्री परिषदको सिफारिस अहिले राष्ट्रपतिज्यूले होल्डमा राख्नु भएको छ। स्रोतले न्युज नेपाल टिभीलाई भन्यो, एउटै पार्टीको सहज बहुमतको सरकार बन्ने भएकाले नयाँ सरकार बनेपछि सरकारको कन्भर्स लिएर मात्रै नियुक्तिको निर्णय गर्ने उहाँले आफ्नो सचिवलाई निकटतमहरूलाई अनौपचारिक रूपमा बताउनु भएको छ। गृहमन्त्री रहेकै बेलामा अर्याललाई राष्ट्रिय सभा सदस्यमा सिफारिस गरिएको भन्दै प्रधानमन्त्री सुशीला कार्कीको आलोचना भएको थियो। अर्यालको राष्ट्रिय सभा सदस्यमा सिफारिस विरुद्ध सर्वोच्च अदालतमा रिट समेत परेको छ। पश्चिम एसिया युद्धले नेपालको वैदेशिक रोजगारीमा सङ्कटको डिलमा पुर्याइदिएको छ। नेपालको वैदेशिक रोजगार क्षेत्र यति बेला गम्भीर सङ्कटमा छ। पश्चिम एसियामा देखिएको तनावले यस क्षेत्रमा ठूलो असर पारेको छ भने आगामी दिनमा झन ठूलो उतार चढाव आउने देखिन्छ। नेपालको वैदेशिक रोजगारीको इतिहासमा यति चिन्ताजनक अवस्था सायद पहिले कहिले पनि आएको थिएन। अहिले पश्चिम एसिया खाडी क्षेत्रमा जुन किसिमको युद्ध र भू राजनीतिक तनाव सिर्जना भएको छ, यसले एउटा भौगोलिक क्षेत्रलाई मात्र अस्थिर बनाएको छैन, नेपाल जस्तो वैदेशिक रोजगारीमा निर्भर मुलुकलाई ठूलो धक्का दिएको छ। वैदेशिक रोजगारीकै माध्यमबाट धेरै नेपालीको घर परिवार चलेको छ। यस प्रक्रियामा धेरै व्यवसाय जोडिएका छन्। यसले रेमिटान्समा आधारित नेपालको अर्थतन्त्रको मेरुदण्ड नै भाँच्ने गम्भीर सङ्केत देखिएको छ। यदि हामीले यो सङ्कटलाई समयमै बुझेर पूर्व तयारी नगर्ने हो भने यसले निम्त्याउने आर्थिक र सामाजिक विपत्ति अकल्पनीय हुनेछ। तथ्याङ्कले बोल्ने नेपाली श्रमको चरित्र। करिब 30 लाख नेपाली परिवारहरूको भविष्य सुधार्न विदेशी भूमिमा छन्। ती मध्ये 18 लाख हाराहारीमा पश्चिम एसियाका खाडी मुलुकहरूमा कार्यरत छन्। यो संख्या हाम्रो कुल वैदेशिक रोजगारीमा गएको जनशक्तिको 60 देखि 70% भन्दा बढी हो। यति ठूलो मानव शक्ति रहेको यस क्षेत्र असुरक्षित हुनु भनेको प्रत्येक नेपालीको घरको चुलोमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा समस्या पर्नु हो। हाम्रो देशको श्रम बजारको अवस्था अत्यन्तै दयनीय छ। प्रत्येक वर्ष 5 देखि 6 लाख नयाँ युवाहरू रोजगारीको खोजीमा बजार आउने गर्दछन्। तर विडम्बना, हामीले देशभित्र उनीहरूलाई खपत गर्ने कुनै उद्योग, कल कारखाना वा उत्पादनमूलक क्षेत्र स्थापना गर्न नसकेका छैनौँ। त्यसैले उनीहरूको एक मात्र आशाको केन्द्र वैदेशिक रोजगारी बन्न पुगेको छ। गत वर्ष 5,05,000 नेपाली युवाहरूले नयाँ श्रम स्वीकृति लिएर देश छाडेका छन्। अहिले पश्चिम एसियामा देखिएको सङ्कटले नयाँ नयाँ जान चाहने लाखौं युवाहरूको बाटो पूर्ण रूपमा बन्द हुने जोखिम बढेको छ। एकातिर नयाँ अवसरहरू गुमेका छन् भने अर्कोतर्फ त्यहाँ वर्षौंदेखि कार्यरत श्रमिकहरूको रोजगारी पनि धरापमा परेको छ। युद्धका कारण उद्योग धन्दा, निर्माण कार्य, सेवा क्षेत्र ठप्प हुँदा नेपाली श्रमिकहरू बेरोजगार हुने अवस्था आएको छ। यसले नेपालभित्र र बाहिर एकैसाथ रोजगारीको ठूलो ठूलो लहर सिर्जना गर्ने निश्चित देखिएको छ। रेमिटान्स र अर्थतन्त्रमा प्रभाव। नेपालको अर्थतन्त्रको संरचना हेर्दा हामी पूर्ण रूपमा बाह्री आम्दानी रेमिटान्समा निर्भर छौँ। नेपालको कुल ग्राहक उत्पादन जीडीपी करिब 60 देखि 61 खर्ब रुपियाँ हाराहारी छ। देशको अर्थतन्त्रलाई चलायमान बनाउन वैदेशिक रोजगारीबाट आउने रेमिटान्स नै प्रमुख स्रोत हो। यस वर्ष संस्थागत माध्यमबाट मात्रै करिब 18 खर्ब रुपियाँ रेमिटान्स आउने अनुमान गरिएको थियो। तर पश्चिम एसियाको विद्यमान सङ्कटले गर्दा त्यो लक्ष्य प्राप्त हुन कठिन देखिएको छ। नेपालभित्र, नेपाल बाहिर र नेपालभित्री नै कुल रेमिटान्स मध्ये 50 देखि 60% हिस्सा पश्चिम एसियाबाट मात्रै आउँदछ। यदि त्यहाँको युद्ध लम्बिने र लम्बिने अवस्था थप बिग्रियो भने वार्षिक 8 देखि 10 खर्ब रुपियाँ नेपाल आउन बन्द हुन सक्छ। यो सामान्य घाटा होइन, यसले नेपालको अर्थतन्त्र नै धराशयमा बनाएको छ। हाम्रो अर्थतन्त्रको चक्र विदेशबाट आउने रेमिटान्समा अडिएको छ। जब रेमिटान्स आउँछ, मानिसहरूको हातमा क्रियाशील रूपमा पुग्दछ र उनीहरूको उपभोग बढाउन उपयोग बढ्दा बजारमा माग बढ्छ, जसले गर्दा आयात र निजी क्षेत्र चलायमान हुन्छ। मानिसले सामान किन्दा र आयात हुँदा राज्यले भन्सार र मूल्य अभिवृद्धि कर भ्याट प्राप्त गर्दछ। यही राजस्वबाट राज्यले कर्मचारीलाई तलब खुवाउने र विकास निर्माणका काम गर्ने गर्दछ। तर जब रेमिटान्सको ठुलो हिस्सा रोकिन्छ तब बजारमा माग ह्वात्तै घट्छ। विशेष गरी विलासी वस्तु, हस्पिटल र हस्पिटालिटी, रियल इस्टेट र निर्माण क्षेत्र प्रत्यक्ष प्रभावित हुन्छन्। बजारमा पैसाको प्रभाव रोकिँदा बैंकको तरलता र निजी क्षेत्रको लगानीमा प्रहार हुन्छ। राजस्व सङ्कलनमा गिरावट आउँदा सरकारलाई वैदेशिक प्रशासनिक खर्च धान्न समेत हम्मे हम्मे पर्ने स्थिति आउन सक्दछ। यो स्थिति रोक्नको लागि नेपाल सरकारले कस्तो खालको कदम चाल्ला त्यो पनि समयले बताउनेछ।